यहाँ केभबाट भित्रबाट यहाँबाट चाहिँ सबैजना केटा हो, जाऊ जाऊ। एभ्रिवान, फेरि पनि स्वागत छ मेरो छोटो र मिठो ब्लगमा। र आफ्नो हिजोको ब्लग तपाईँले देख्नु भएको छैन भने पक्कै पनि हेर्नु होला। हामी अहिले सिस्नेरीमा छौँ र अहिले रुमबाट निस्किसकेका छौँ र अन the way हामी चिया खान यहाँ पसलमा बसेका छौँ। अहिले चाहिँ चिया सिया खाएर यताबाट त्यसपछि सिस्नेरीको नेचुरल स्विमिङ पुलमा पौडी खेल्न जाने हामी सबैजना र सबैजना यहाँ बसिरहेछौँ। र यहाँको भ्यू चेक गर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै बबाल छ है। र यो जुन बाटो हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यो बाटो चाहिँ डाइरेक्ट यहाँबाट काठमाडौँ पुग्छ। सो फर्किने बेला हामी यही बाटो फेरि पनि काठमाडौँ फर्किनेछौँ। आउने बेला चाहिँ हामी यता चितलाङ हुँदै आएको थियौँ, कुलेखानी हुँदै आएको थियौँ सिस्नेरी, र जाने बेला चाहिँ यो बाटो जानेछौँ। सो चिया पनि यहाँ अब आइसकेको छ र चिया र बिस्कुट खाएपछि सबैजना अब हामी गायब भइहाल्ने हो। Way to swimming pool, let's go. यता चाहिँ खोला हेर्नु है, एकदमै सफा पानी छ है, एकदमै सफा पानी। मुख सुक पऱ्यो, यसो चिसो छ पानी पनि। फ्रेस भयो। केटाहरू पनि यतै छन्। र अगाडि अब जाऊँ है त। अब यहाँ सिस्नेरी आइपुगेका छौँ, नेचुरल स्विमिङ पुल। र हामी चाहिँ माथि जाऊँ है। यहाँ केभबाट भित्रबाट यहाँबाट चाहिँ सबैजना केटाहरू अगाडि छन्। यो केभबाट यसरी जानुपर्छ माथि जानलाई, नत्र त्यही मैले देखाएको ठाउँमा त्यहाँ चाहिँ नुहाउन पाइयो। तर हामी चाहिँ एकछिन माथि र एकछिन तल अगाडि माथि जाँदैछौँ हामी चाहिँ। र यहाँको भ्यू चेक गर्नुहोस्। धेरै मान्छे हुँदैन माथि चाहिँ, यहाँ चाहिँ हुन्छ है फेरि धेरै मान्छे देखिराख्नु भएको ठाउँमा। माथि चाहिँ जाँदैछौँ र त्यसपछि हामी पनि एकछिनपछि चाहिँ यहीँ आउनेछौँ र जाँदै गरौँ सबै। चाहिँ हल्का अप्ठ्यारो छ है, तर केटाहरू त्यहाँ अगाडि पुगिसक्यो, हामी दुईजना चाहिँ यहीँ छौँ पछाडि। भ्यू त यहाँबाट पनि राम्रो छ, तर अझै पनि राम्रो भ्यू
साइडमा चाहिँ गहिरो छैन होइन?
कहाँ यहाँ चाहिँ
बिचमा चाहिँ गहिरो छ। हामी बिचमा नजानु,
केटा हो, जाऊ जाऊ। बिस्तारी बिस्तारी। हामीले चाहिँ अब यहाँ एउटा बब्बाल पर्फेक्ट ठाउँ हामीले चाहिँ खोजिसकेका छौँ आफ्नो लागि। यहाँ हेर्नुहोस् है, झर्नाको भाइब्स पनि छ र यहाँ स्विमिङ पुल पनि छ, नेचुरल स्विमिङ पुल। सिस्नेरीमा तपाईँहरूलाई स्वागत छ। रमाइलो रमाइलो, एकदमै इन्जोयमेन्ट। रमाइलो भइरहेछ है केटाहरूको। कमाल। साउन्ड चाहिँ यस्तो रिल्याक्सिङ छ नि यहाँको, ओभर रिल्याक्सिङ साउन्ड यार। एकछिन चुप्पा लाएर बसौँ।
यहाँ चाहिँ अब फिस मसाज, यहाँ उभिएर फिस मसाज गरिरहेको छ हामी। ओभर माछा छ यहाँ तल। सो अब चाहिँ हामी सिस्नेरीबाट निस्किसकेका छौँ र सिस्नेरीलाई अब हामी बाई बाई भनौँ। बाई बाई सिस्नेरी। र अब चाहिँ हामी फेरि होटेलतिर लाग्नेछौँ र होटेलबाट अब केही सामानहरू हामीले त्यहीँ छोडेका थियौँ। सो अब त्यहाँबाट सामानहरू लिएर त्यहाँ पेमेन्ट गरेर अनि त्यसपछि त्यहाँबाट निस्क्यौँ दक्षिणकाली हुँदै हामी अब फेरि आफ्नो रुटतिर काठमाडौँ फर्किनेछौँ। अझै पनि रमाइलो बाँकी छ। सो भ्लग मिस नगर्नुहोला र अहिलेसम्म मन परेमा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, गर्नु भएको छैन भने चाहिँ, र सपोर्ट गर्नुहोला है सबैजना। आएको भाइहरू पनि आयो। अब चाहिँ यहाँबाट अब निस्किनुपर्छ है त। अब यहाँबाट 5 मिनट जति यहाँ बस्यौँ। राम्रो छ है भ्यू यहाँको। फेरि यतापट्टिको पनि राम्रो छ भ्यू। अब यो निस्किनु पर्यो, जानु पर्यो यताबाट दक्षिणकाली। अब चाहिँ ठ्याक्कै हामी दक्षिणकाली मन्दिर पुगिसक्यौँ र एकचोटि दर्शन गरेर जानुपर्छ। सो एकचोटि मेरो हुन त मेरो फर्स्ट टाइम हो, फेरि म पहिला आएको थिएन। अहिले चाहिँ अब यही रुटमा पऱ्यो, त्यही भएर एकचोटि दर्शन गरेर जाऊँ भनेर। एकदम रिल्याक्सिङ पिसफुल ठाउँ छ फेरि। एकदम हिस्टोरिकल मन्दिर हो। तर लास्टै भिड हुन्छ। आज थाहा भएन किन, तर यहाँ भिड चाहिँ लास्टै हुन्छ। आज लास्टै एकजना पनि छैन फेरि यहाँ। आज चाहिँ खाली छ। चप्पल सप्पल यहाँ फुकालेर अनि हिँडिहाल्नुपर्छ। दर्शन गरेर आऊँ। सायद भित्र रेकर्ड गर्न मिल्दैन होला, मिल्यो भने म अगाडि बनाउँछु। राम्रोसँग दर्शन भयो, एकदमै भिड पनि थिएन। र अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, नत्र एकछिन बस्न पाए हुन्थ्यो। यहाँ रिल्याक्सिङ रहेछ एकदमै। र यहाँबाट अब जानुपर्छ सिधै ननस्टप केटिएम। सो जाम अब।